नम्बर 2 को समग्र निर्वाचनको वातावरण कस्तो छ, तयारी कस्तो हुँदैछ?
स्थानीय तहमा प्रतिष्ठाको अन्तिम संग्राम। मिसन मधेस प्रदेश नम्बर 2। कसले जमाउला वर्चस्व? प्रदेश 2 का 8 जिल्ला 136 तह। मधेसको चुनावी तातो ठाउँका ठाउँ लाइभ। मतदाताको आकांक्षा र दलीय मुद्दाको बहस, माहौलदेखि मत परिणामसम्म। मिसन मधेस प्रदेश नम्बर 2 प्रत्यक्ष मात्र एभिन्युज खबरमा। मिसन मधेस प्रदेश नम्बर।
हाम्रो सम्पर्कमा हुनुहुन्छ रामसुबक, कस्तो छ अहिले त्यहाँको वातावरण, तयारी कस्तो भइरहेको छ मतदानका लागि?
सरोज, हामी यति बेला धनुषाको जनकपुरमा छौँ र धनुषा जिल्लामा एउटा उपमहानगरपालिका र 11वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको छ। जम्मा यो जिल्लामा 18वटा स्थानीय तह रहेको छ र जिल्लाभरिको कुरा गर्ने हो भने जिल्लाभरिमा मतदाताको सङ्ख्या 3,89,000 मतदाता रहेका छन्, जुन आज केही समय पछाडि यहाँ जिल्लाभरिमा भन्ने हो भने 2 नम्बर प्रदेशमा नै मतदान सुरु हुँदैछ। समग्रमा हेर्ने हो भने हिजो एक आध घटना दुर्घटना बाहेक धनुषा जिल्लामा अहिलेसम्म कुनै अप्रिय घटना छैन। नागरिकहरूसँग हामी प्रत्यक्ष भेट्दाखेरि उनी जुन झन्डै 20 वर्षपछि स्थानीय तहको जुन यो निर्वाचन हुन लागेको छन्, उनीहरू आफूले चाहेको आफूले मन पराएको उम्मेदवारलाई मत हाल्नका लागि यहाँका सर्वसाधारणहरू आतुर भएका छन्। र यहाँ हामी यो ठाउँमा हामी दृश्यमा हामी देख्न सक्छौँ, यहाँ अबको केही समय पछाडि यहाँ मतदान हुँदैछ र यहाँ समग्र मोटामोटी हेर्ने हो भने सबै यो मतदानको सम्पूर्ण प्रक्रिया मिलाइसकेको छ। भन्दा पनि कम समय बाँकी रहेको छ यो मतदान सुरु हुनका लागि। त्यसै गरी यो ठाउँमा यो गङ्गा सागर को यो बुथ रहेको छ, यो बुथमा यहाँ निर्वाचन अधिकृतहरू त्यसै गरी सुरक्षाकर्मी यहाँ तयारीमा जुटेका छन्। यहाँ जुन जुन मत हाल्ने ठाउँहरू छन् त्यसको यो यहाँ निर्वाचन आयोग लेखिएको छ। त्यसै गरी यहाँ हामी यो यहाँको बक्सा, यहाँ अहिले यो बक्सा पनि हामी यहाँ दृश्यमा देख्न सक्छौँ। अबको यहाँ राजनैतिक दलका प्रतिनिधिहरू र यहाँ निर्वाचन अधिकारीहरू यो ठाउँमा आइसकेपछि यहाँ उनीहरूले एउटा मोचिल्का बनाएर अनि त्यसपछि यो बक्सालाई यहाँ लक गर्ने र त्यस पश्चात यो लक गर्ने र यही ठाउँ हो जहाँ यो ठाउँमा जुन मतदाताहरू छन् यही ठाउँमा आफूले जुन निर्वाचन आयोगको जुन मतपत्र रहेका छन् उनीहरू यही ठाउँमा आएर मत हाल्ने भनेर यहाँ व्यवस्था मिलाइराखेका छन्। त्यसै गरी यतातर्फ निर्वाचन आयोगका कर्मचारीहरूलाई हामी देख्न सक्छौँ। यहाँ मोटामोटी सम्पूर्ण तयारी यहाँ पुरा भइसकेको छ र यही यहाँ हामी दृश्यमा यता हामी देख्न सक्छौँ। यतापट्टि सरोज, खास गरेर यो धनुषा जिल्लामा धनुषा जिल्लाका मतदाताहरू एकदम खुसी छन्। उनीहरू उत्साहपूर्वक आफूले मत हाल्नका लागि जुन उम्मेदवारहरूलाई उनीहरू कति बेला जुन अब केही घन्टा मात्रै बाँकी रहेको छ, एक घन्टाभन्दा कम समय बाँकी रहेको छ र कति बेला 7 बज्ने हो र त्यसपछि यहाँ मतदान गर्ने हो भनेर यहाँका सर्वसाधारण आतुर रहेका छन्। यसै सन्दर्भमा केही यहाँ निर्वाचन यहाँ यो बुथको यहाँ अधिकृत यहाँ हुनुहुन्छ, यहाँ कन्हैया कुमार मिश्र हुनुहुन्छ अनि म उहाँसँग कुराकानी गर्दैछु। एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
कस्तो छ यहाँको तयारी?
तयारी हामी लगभग अन्तिम चरणमा छौँ। अब 7 बजेदेखि मतदान सुरु गर्ने तर्खरमा छौँ र 7 बजेभन्दा 1 मिनट पनि ढिलो नगरिकन तत्काल मतदान सुचारू गर्ने र मतदाता आएपछि सहज रूपमा मतदान गर्ने स्थिति बनाउन हामी तत्पर र तयार अवस्थामा छौँ।
यस्तो तपाईँहरू यो बाकस कति बेला यो बन्द गर्नुहुन्छ?
बाकस बेलुका 5 बजेभन्दा अगाडि बन्द हुँदैन, किन अहिले 7 बजे प्रतिनिधि आइसकेपछि 7 बजे सुरक्षणशील उहाँहरूको अगाडिमा सुरक्षणशील लगाएर सुरक्षणशीलको नम्बर टिपोट गरेर मुचुल्का उठाएर बाकस बन्द गर्छौँ र त्यसपछि मतदान कार्य प्रारम्भ हुन्छ।
होइन, अहिले सुरुमा त्यसपछि हुन्छ।
हजुर,
यो बुथमा कति मतदाता छ यो ठाउँमा?
यो बुथमा जम्मा क ख दुईटा केन्द्र रहेछ। जब कमा 595 जना र खमा 611 समथिङ, टोटल 1200 कति छ सर? 1211 जना मतदाता हामी दुईटै बुथमा छौँ।
जस्तो निर्वाचन आयोगले के भनेको छ भने तपाईँको कि जुन कोही मान्छेहरू जुन मतदाता परिचय पत्र छुटेको छन् उनीहरू आज अरू कुनै सरकारी परिचय पत्र लिएर आएपछि मत हाल्न दिने भनेर छन्, तपाईँहरूलाई जानकारी छ?
जानकारी छ। अब कस्तो भन्दाखेरि मतदाता नामावलीमा नाम भएका, कुनै कारणवश मतदाता परिचयपत्र लिन नसकेका होइन, त्यस्ता मान्छेहरू आफ्नो कुनै सरकारी प्रमाण लिएर आउनुभयो र ती मतदाता परिचयपत्रमा त्यसको नाम समावेश छ भने ती मान्छेहरूले सरकारी प्रमाणका आधारमा मत खसाल्न पाउनुहुन्छ, आफ्नो मताधिकार प्रयोग गर्न पाउनुहुन्छ।
भनेपछि अहिलेको 7 बजेदेखि अब मतदान यहाँ सुरु हुन्छ, ढिलो हुँदैन।
हजुर हजुर, ढिलो हुँदैन, हामी तत्पर अवस्थामा छौँ। मतदाता आउने बित्तिकै 7 बजे सुरक्षणशील लगाएर हामी मतदान कार्य प्रारम्भ गर्छौँ।
सरोज, अबको साथ झन्डै हेर्ने हो भने झन्डै अब यो 40 मिनटभन्दा पनि कम समय बाँकी रहेको छ। मोटामोटी समग्र तयारी पुरा भइसकेको छन्।
रामसुबक, मतदाताहरू लामबद्ध भएर बसिसकेको अवस्था हो निर्वाचनमा सहभागी हुनको लागि, मतदान गर्नको लागि।
यहाँ सुरक्षा र अब उनीहरू
रामसुबक, मतदाताहरू लामबद्ध भएर लागिसक्नु भएको छ, मतदान केन्द्रसम्म आइपुगिसक्नु भएको छ।
मतदाताहरू आइसकेको छ, कति आउने क्रम यहाँ जारी रहेको छ। सरोज, यो ठाउँमा आउन जारी रहेको छन् र जुन बाहिरपट्टि मतदाताहरू रहेका छन् उनीहरूसँग हामीले कुरा गर्दाखेरि उनीहरू एकदम आतुर छन् मत हाल्नका लागि। सर्वसाधारणहरू आतुर छन् भने यो अलिकति म सुरक्षाको कुरा गर्न चाहन्छु। धनुषा जिल्ला भनेको विगतमा पनि विभिन्न आन्दोलनको केन्द्र रहँदै आएको, धनुषा जिल्लामा मधेस आन्दोलनको केन्द्र रहँदै आएको कारणले गर्दा पनि यो क्षेत्रलाई जनकपुर लगायत यो सीमावर्ती क्षेत्र पनि, यो जिल्ला पनि यो भारतसँग सीमा जोडेको कारणले गर्दा पनि यो क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले यो भागमा सुरक्षा दिइराखेको र जुन हिजो अस्ति जुन जस्तो घटना भयो, कङ्ग्रेस र एमाले लगायतका कार्यकर्ता बीच जुन झडप भएर केही मान्छेहरू घाइते भए र त्यसै गरी यहाँ राजपा र कङ्ग्रेस कार्यकर्ता बीच यसअगाडि यहाँ झडप भएको थियो। यस्ता यस्ता घटनाहरू सानोतिनो घटना बाहेक त्यस्तो ठुलै घटना भएको छैन सरोज यो ठाउँमा। तर पनि हामी यो यहाँको प्रमुख निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीसँग आज बिहान पनि हामी कुरा गर्दाखेरि सम्पूर्ण तयारी पुरा भइसकेको छ भनेर भन्नुभयो। जति पनि निर्वाचनका कर्मचारीहरू छन् उनीहरू बुथ बुथमा गइसकेका छन्। हाम्रो तर्फबाट सबै तयारी पुरा भइसकेका छन्। मतदाताहरू पहिलो चरण र दोस्रो चरणमा जति मतदान जति पर्सेन्ट भएको छ त्यसभन्दा बढी यो तेस्रो चरणमा मत खस्ने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको भनेर। त्यसै गरी हाम्रो धनुषा जिल्लाको प्रहरी प्रमुख चक्र बहादुर सिंहसँग पनि हामी आज बिहान कुरा हुँदा पनि उहाँले भन्नुभयो कुनै ठाउँमा त्यस्तो कुनै घटना दुर्घटनाको खबर आयो भने हामीलाई तुरुन्तै फोन गरेको खण्डमा हामी त्यो ठाउँमा 5 मिनटमा हामी पुग्न सक्छौँ भनेर उहाँ एउटा प्रतिबद्धता व्यक्त गर्नुभएका छन् भने खास गरेर यो सीमावर्ती।
धन्यवाद रामसुबक जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रामसुबक महतो। प्रदेश नम्बर 2 मा आज स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार 2 नम्बर प्रदेशका 8वटै जिल्लामा निर्वाचनको सबै तयारी पूरा भइसकेको छ। आयोगले मतदानका लागि आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको समय निर्धारण गरेको छ। साँझ 5 बजेसम्म।